हाम्रो नेपाली जातिहरूले कोर्टहरूमा पनि के चाहिँ विश्वास गर्नु? नेपालीहरू र अन्य जातको केस भयो भने त नेपालीहरू त हार्नै रहेछ त। यो खाले मानसिकता भएको जजहरू छ भने त।
संयोजक अजय एडवर्डको आगमन भइसकेको छ र यसैको तपाईँलाई लाइभ प्रसारण लिएर आइसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डको आगमन मङ्पुमा यस समय भइसकेको छ र यस समय उहाँको यस आगमनलाई उत्साहपूर्वक यसरी मङ्पुवासीहरूले उहाँलाई स्वागत गरिरहेको म तपाईँलाई जानकारी गराउँदछु। र यो तपाईँलाई मङ्पुको यो विशेष गरी यो फाटकबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
मङ्पुको जलदबन्द समस्या जुन मङ्पुको अदालतबाट सुरु भइरहेको छ र भाषामाथि जुन अतिक्रमण भएको कुराहरू तपाईँले सोसियल मिडियामा हेर्नुभएको छ है, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब के खाले नबुझेको हो कि इन्सेन्सिटिभ भएको कि, यही महिनाको लगभग के के केस भयो हेर्नुहोस् है। पहिला हाकिमपारामा हाम्रो छोरीहरूलाई नेपाल जा, तिमीहरू प्रस्टिट्युट हो। त्यसमा म पनि गएको थिएँ, सुरज दर्नाल पनि गएको थियो। सुरज दर्नाललाई अहिले जेल हालिरहेछ। जसले चाहिँ प्रस्टिट्युट भन्ने, जसले चाहिँ नेपाल जा भन्नेहरू चाहिँ एक दिनमै बेल। त्यहाँदेखि फेरि बङ्गाल सरकारले जतिवटा सिनेमा हल छ, 3 बजीदेखि 9 बजीसम्म बेङ्गलीको पिक्चर चाहिँ कम्पलसरी। हामीलाई बेङ्गली भाषासँग केही छैन नि त, तर हाम्रो नेपाली भाषालाई अनि नेपाली जातिलाई एउटा आदर सम्मान त गर्नु पर्यो नि त। हाम्रो क्षेत्रमा आएर बेङ्गली पिक्चर चाहिँ 3 बजीदेखि 9 बजीसम्म हुनैपर्छ भनेर सिलगढीमा भन्यो भने भन्नुहोस् त, नेपाली पिक्चर 3 बजीदेखि 9 बजीसम्म हामीले भन्यो भने त्यहाँ के हुन्छ? के हुन्छ? त्यहाँदेखि फेरि मङ्पुमा गण्यमान्य जो जज हुन्छ, त्योभन्दा माथिको ढाँचा संविधानमा छैन। Chief Justice of India law, अनि उहाँले जुन चाहिँ प्रकारको नेपाली भाषा चाहिँ नेपालको हो, नेपाली चाहिँ फरेन ल्याङ्ग्वेज हो भन्ने जुन चाहिँ कुरा यहाँ मङ्पुको कोर्टमा गर्यो, निन्दनीय होइन? त्यसो भए त अन्त हाम्रो नेपाली जातिहरूले कोर्टहरूमा पनि के चाहिँ विश्वास गर्नु? नेपालीहरू र अन्य जातको केस भयो भने त नेपालीहरू त हार्नै रहेछ त। यो खाले मानसिकता भएको जजहरू छ भने त न्याय पाउँछ होला गोर्खाले अदालतमा? नेपाली भाषीहरूले न्याय पाउँछ होला अदालतमा? सो त्यसकारण यो अतिक्रमण भयो। हामी बङ्गालभित्र खुसी छैन, हामी बङ्गालभित्र खुसी छैन। यही एक महिनाको घटनाले स्पष्ट बनाइसक्यो हामीलाई अतिक्रमण, नियो कोलोनियलिजम भन्छ। ब्रिटिसको टाइममा कोलोनियलिजम भन्थ्यो, अहिले नयाँ खाले कोलोनियलिजम। गोर्खा जातिलाई सेन्टिमेन्ट्स हाम्रो पटक पटक 2017मा पनि शान्ति थियो, के हुन्थेन होला, तर बङ्गाली भाषा हरेक पाठशालामा कम्पलसरी भन्दाखेरि 17। फेरि योपालि हरेक पटक पटक नेपालको तिमीहरू प्रस्टिट्युट हो, बेङ्गोली पिक्चर कम्पलसरी हुनुपर्छ 3 बजीदेखि 9 बजीसम्म। अब यो मङ्पुको यो जजले पनि नेपाली चाहिँ नेपालको भाषा हो, निन्दनीय। हामी बङ्गालभित्र खुसी छैन यही कारणहरूले, यही दमनले गर्दाखेरि। अनि बार एसोसिएसनले जुन चाहिँ स्ट्राइक कल गरेको छ, पेन डाउन स्ट्राइक गरेको छ, आइजिजिएफ पार्टी पूर्ण समर्थन। धन्यवाद।
र अर्को प्रश्न, तपाईँले भन्नुभयो कि सुरज दर्नालसँगै तपाईँ उपस्थित हुनुहुन्थ्यो जुन सिलगढीको काण्डमा है, र आज सुरज दर्नाल यसरी बन्द भइरहेको छ है, जेल अवधि छ, तर कोही बोलेको छैन, यसमा तपाईँको पार्टीले के?
होइन, हेर्नुहोस्, अदालत भन्ने बित्तिकै उहाँको हामी पोलिटिकल पार्टीले के गर्ने कुरा आउँदैन। म उहाँको आमा बाउलाई भेट्नु गएँ, एउटा खोलाको बगरको एउटा गाउँमा उहाँहरू रहेछ। सुरज दर्नाल बोल्दाखेरि होइन कति साहसी खाइलाग्दो, घर जाँदाखेरि आमा पत्ती टिप्ने रहेछ, खुट्टा पनि भाँचेको, बुढी औँला पनि निकालेको, यहाँ चोट लागेर रगतै रगत। बाबा रहेछ ड्राइभर काम गर्ने, चालक गर्ने, एक्सिडेन्ट भएर आधी प्यारालाइज, आँखा फुटेको। आमाले भन्दै थियो महिनाको 1835 रुपियाँ उसको खर्च लाग्छ। यस्तो गरिब घरानाबाट पनि आएर हाम्रो जातिलाई जे पर्छ त्यहाँ पुगिरहेको हुन्छ। सो त्यसकारण अहिले हरेक संस्था माटोको माया भन्नेले मलाई खबर पठाएको थियो कि लिगल्ली उहाँहरूले सबै ह्यान्डल गर्दैछ। अन्य जातको उहाँको उनीहरूले पनि उहाँलाई सघाउँदैछ। म उहाँको श्रीमती, उसको चाहिँ सानो नानी छ, उहाँसँग टचमा छु अनि मेरो बडो परिवारलाई जे सहयोग हुन्छ त्यो मैले गरिरहेको छु। सुरज दर्नाललाई, यो गरिबको छोरालाई हाकिमपारामा हाम्रो जातिको निम्ति बोल्दाखेरि यस्तो थिचोमिचो, एउटा श्रमिकको छोरालाई, लेबरको छोरालाई, गरिब घरानाको छोरालाई जातिको कुरा गर्यो भनेर यस्तो खाले दमन बन्द गर्नुपर्छ। फ्री सुरज दर्नाल।